आज हामी यतिखेर देशव्यापी रूपमा रिलिज भइरहेका तीन नेपाली कथानक चलचित्र हिरो नम्बर 1, कबड्डी 3, त्यसैगरी पासवर्ड, यी तिनवटा फिल्ममध्ये कुन फिल्मले बाजी मार्यो त, कुन फिल्म सुपरहिट साबित भयो, कुन फिल्म फ्लप भयो, आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। चर्चा सुरु गरौँ नेपाली कथानक चलचित्र पासवर्ड फिल्मबाट। नेपाली कथानक चलचित्र पासवर्ड फिल्म यही भाद्र 27 गतेबाट देशव्यापी रूपमा रिलिज भएको हो भने यो फिल्मले बक्स अफिस कलेक्सनमा आजबाट 10 दिन पार गरिसकेको छ। पासवर्ड फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर फिल्मको कथावस्तुलाई एकदमै धेरै मन पराउनु भएको थियो, तर पनि यो फिल्मले सोचेको जस्तो राम्रो बक्स अफिस कलेक्सन भने गर्न सफल भइरहेको छैन। पासवर्ड फिल्मलाई सम्राट बस्नेतले डाइरेक्सन गरेको भने यस फिल्ममा हामीले मुख्य भूमिका देख्न सक्छौँ अनुप विक्रम साई, विक्रम जोशी, बुद्धि तामाङ, रविन्द्र झा आदि कलाकारलाई मुख्य भूमिकामा देख्न सक्छौँ। पछिल्लो समय पासवर्ड फिल्मको एकदमै धेरै चर्चा भइरहेको थियो। चर्चा यस कारणले पनि भइरहेको थियो कि यो फिल्मको एउटा गीतमा हामीले बलिउड एक्ट्रेस सोनी लियोनीलाई देख्न सक्थ्यौँ, जसको कारणले गर्दाखेरि पनि त्यतिखेर पासवर्ड फिल्मको एकदमै धेरै चर्चा भने भइरहेको थियो। त्यसै गरी पछिल्लो समय यो फिल्मको बजेट 30 करोडको हाराहारीमा छ भनेर एकदमै धेरै चर्चा पनि भइरहेको छ। यतिखेर पासवर्ड फिल्म नेपाल बाहिर थुप्रै देशहरूमा पनि रिलिज भइसकेको छ। नेपाली कथानक चलचित्र पासवर्ड फिल्म नेपालमा रिलिज भएको 10 दिन बितिसकेको छ। अब चर्चा गरौँ यो फिल्मले 10 दिनसम्म आइपुग्दाखेरि कतिको बक्स अफिस कलेक्सन गर्न सफल भयो त। पासवर्ड फिल्मको चर्चा र क्रेजलाई हेर्ने हो भने, त्यसै गरी यो फिल्मको बजेटलाई हेर्ने हो भने यो फिल्मले नेपालमा खासै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भइरहेको छैन। 10 दिनसम्म आइपुग्दाखेरि यो फिल्मले नेपालमा लगभग 1 करोड 70 लाखको हाराहारीमा ग्रस कलेक्सन गर्न सफल भएको छ। यस फिल्मको बजेटलाई हेर्ने हो भने यो फिल्म नेपालमा बक्स अफिस कलेक्सनमा फ्लप भइसकेको छ। अब यो फिल्मले नेपाल बाहिर कतिको बक्स अफिस कलेक्सन गर्न सफल हुने हो, नेपाल बाहिर यो फिल्मलाई दर्शकबिनहरूले कतिको मन पराउने हो, त्यसको रिजल्ट भने भोलिको दिनमा आउनेछ र हामी उक्त रिजल्टलाई भोलिको दिनमा लिएर आउनेछौँ। यतिखेर पासवर्ड फिल्म देशव्यापी रूपमा रिलिज भइरहेको छ। यदि हजुरहरूले अहिलेसम्म हेर्नुभएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्न भने नबिर्सिनुहोला। यदि हेरिसक्नु भएको छ भने पासवर्ड फिल्म हजुरहरूलाई कस्तो लागेको छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नबिर्सिनुहोला। अब चर्चा गरौँ यही भाद्र 27 गतेबाट देशव्यापी रूपमा रिलिज भएको नेपाली कथानक चलचित्र हिरो नम्बर 1 फिल्मको बारेमा। हिरो नम्बर 1 फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि हिरो नम्बर 1 फिल्मले दिन प्रतिदिन बम्पर कलेक्सन गर्न सफल भइरहेको छ। हिरो नम्बर 1 फिल्मले आजबाट बक्स अफिस कलेक्सनमा 10 दिन पार गरिसकेको छ। 10 दिनसम्म आइपुग्दाखेरि यो फिल्म बक्स अफिस कलेक्सनमा सुपरहिट साबित भइसकेको छ। हिरो नम्बर 1 फिल्मलाई जयकिशन बस्नेतले निर्माण तथा निर्देशक गरेका हुन् भने यस फिल्ममा हामीले मुख्य भूमिका देख्न सक्छौँ जयकिशन बस्नेत, जानुन बस्नेत, शोभित बस्नेत, एलिना रायमाझी आदि कलाकारलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यो फिल्म एक्सन, लभ स्टोरी त्यसै गरी कमेडीमा आधारित रहेको छ। हिरो नम्बर 1 हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर जयकिशन बस्नेतको एक्सन पार्ट र कमेडी पार्टलाई एकदमै धेरै मन पराइराख्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि यो फिल्मले आज आइतबार पनि देशभर हाउसफुल गर्न सफल भइसकेको छ। आज आइतबारसम्म आइपुग्दाखेरि यो फिल्मले एकदमै राम्रो दर्शकबिनहरूको साथ र माया पाउन सफल भइरहेको छ। यतिखेर हिरो नम्बर 1 फिल्म दोस्रो हप्तामा देशव्यापी रूपमा रिलिज भइरहेको छ। अब चर्चा गरौँ हिरो नम्बर 1 फिल्मले हालसम्म आइपुग्दाखेरि कतिको बक्स अफिस कलेक्सन गर्न सफल भयो त।
नेपाली कथानक चलचित्र हिरो नम्बर 1 फिल्मको एकदमै धेरै चर्चा भइरहेको थियो। यो फिल्म हेर्नको लागि दर्शकबिनहरू लामो समयदेखि एकदमै धेरै कुरेर बसिरहेका थिए, जसको कारणले गर्दाखेरि पनि यतिखेर हिरो नम्बर 1 फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भइरहेको छ भने हिरो नम्बर 1 फिल्मले पहिलो दिन 30 लाखको हाराहारीमा ग्रस कलेक्सन गर्न सफल भएको थियो भने 10 दिनसम्म आइपुग्दाखेरि यो फिल्मले 2.5 करोडभन्दा माथिको ग्रस कलेक्सन गरेर बक्स अफिस कलेक्सनमा सुपरहिट साबित भइसकेको छ। यतिखेर हिरो नम्बर 1 फिल्म डिस होममा पनि रिलिज भइसकेको छ। डिस होमको दर्शकबिनहरूले पनि हिरो नम्बर 1 फिल्मलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। यदि हजुरहरू डिस होममा हेर्न चाहनुहुन्छ भने Hero Number 1 film channel number 108 नम्बरमा हेर्न सक्नुहुन्छ। यदि हेरिसक्नु भएको छ भने नेपाली कथानक चलचित्र हिरो नम्बर 1 फिल्म हजुरहरूलाई कस्तो लागेको छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नबिर्सिनुहोला। यदि हेर्नुभएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्न भने नबिर्सिनुहोला। त्यसैगरी अब चर्चा गरौँ यही असोज 3 गतेबाट देशव्यापी रूपमा रिलिज भएको नेपाली कथानक चलचित्र कबड्डी 3 फिल्मको बारेमा। यतिखेर दर्शकबिनहरूले कबड्डी 3लाई एकदमै धेरै मन पराइराख्नु भएको छ। यो फिल्मले दिन प्रतिदिन बम्पर कलेक्सन गर्न सफल भइरहेको छ भने अहिलेसम्मको सबै रेकर्डहरू ब्रेक गर्न पनि सफल भइरहेको छ। कबड्डी 3 फिल्मलाई रामबाबु गुरुङले डाइरेक्सन गरेको भने यस फिल्ममा हामीले मुख्य भूमिकामा देख्न सक्छौँ दयाहाङ राई, उपासना सिंह ठकुरी, बुद्धि तामाङ, विल्सम विक्रम राई आदि कलाकारलाई मुख्य भूमिका देख्न सक्छौँ भने कबड्डी 3 फिल्म कमेडीमा आधारित रहेको छ। कबड्डी 3 हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर फिल्मको कथावस्तु र कमेडी पार्टलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। कबड्डी 3 फिल्मको लामो समयदेखि एकदमै धेरै चर्चा भइरहेको थियो। यो फिल्मको चर्चा यस कारणले पनि भइरहेको थियो कि कबड्डी 1 र 2 सुपरहिट साबित भएको थियो, जसको कारणले गर्दाखेरि पनि कबड्डी 3 हेर्नको लागि दर्शकबिनहरू लामो समयदेखि एकदमै धेरै कुरेर बसिरहेका थिए। त्यसै गरी यो फिल्मको गीत सङ्गीत र ट्रेलरलाई पनि दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो। यो फिल्मको गीत सङ्गीत र ट्रेलरले पनि युट्युबमा एकदमै राम्रो रेकर्ड र एकदमै राम्रो भ्युजहरू प्राप्त गर्न पनि सफल भएको थियो, जसको कारणले गर्दाखेरि पनि यतिखेर कबड्डी 3 फिल्मले बक्स अफिस कलेक्सनमा 3 दिन पार गरिसक्दाखेरि यो फिल्म बक्स अफिस कलेक्सनमा सुपरहिट साबित भइसकेको छ। कबड्डी 3 फिल्मको बजेट रहेको छ 2 करोडको हाराहारीमा भने यो फिल्मले आफ्नो लगानी सुरक्षित गर्नको लागि कम्तीमा पनि 4 करोडको हाराहारीमा ग्रस कलेक्सन गर्न पर्ने देखिरहेको छ। तर यो फिल्मले 3 दिनमै एकदमै राम्रो बक्स अफिस कलेक्सन गरेर आफ्नो लगानी सुरक्षित गर्दै यो फिल्म बक्स अफिस कलेक्सनमा सुपरहिट साबित भइसकेको छ। त्यसैगरी कबड्डी 3 फिल्म रिलिज भइसकेपछि नायिका उपासनाको पनि एकदमै धेरै चर्चा भइरहेको छ। उपासनालाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ। अब चर्चा गरौँ यो फिल्मले 3 दिनसम्म आइपुग्दाखेरि कतिको बक्स अफिस कलेक्सन गर्न सफल भयो त। यो फिल्मले सुरुवातको दिनदेखि नै देशभर हाउसफुल गर्न सफल भएको थियो, जसको कारणले गर्दाखेरि पनि यो फिल्मले शुक्रबारबाटै बम्पर कलेक्सन गर्न सफल भइरहेको छ। शुक्रबार यो फिल्मले 1 करोड 85 लाखको हाराहारीमा ग्रस कलेक्सन गर्न सफल भएको थियो भने शनिबार यो फिल्मले 2 करोड 15 लाखको हाराहारीमा ग्रस कलेक्सन गर्न सफल भएको थियो। त्यसैगरी आज आइतबार पनि मर्निङ सोदेखि नै एकदमै राम्रो दर्शकबिनहरूको साथ र देशभर हाउसफुल गर्न सफल भइसकेको छ। आज आइतबार यो फिल्मले लगभग 1 करोडको हाराहारीमा ग्रस कलेक्सन गर्न सफल भइसकेको छ। 3 दिनमै 5 करोडभन्दा माथिको ग्रस कलेक्सन गरेर कबड्डी 3 फिल्म बक्स अफिस कलेक्सनमा सुपरहिट साबित भइसकेको छ। अब यो फिल्म चाँडै नै नेपाल बाहिर पनि थुप्रै देशहरूमा रिलिज हुनुभएको छ। विशेष गरेर यो फिल्म हेर्नको लागि इन्डियाको दर्शकबिनहरू एकदमै धेरै कुरेर बसिरहेका छन्। यो फिल्म नेपालमा रिलिज भएको 2 हप्तापछि इन्डियामा रिलिज हुनुभएको छ। पछिल्लो समय दयाहाङ राईको फ्यान फलो हामी इन्डियामा एकदमै धेरै देख्न सक्छौँ, जसको कारणले गर्दाखेरि पनि यो फिल्मले इन्डियामा पनि एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्ने पनि देखिरहेको छ र नेपालमा पनि यो फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गरिरहेको छ, जसको कारणले गर्दाखेरि पनि भोलिको दिनमा यो फिल्मले 10 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्न सक्ने सम्भावना एकदमै धेरै देखिरहेको छ। अब भोलिको दिनमा कबड्डी 3 फिल्मले कतिको बक्स अफिस कलेक्सन गर्न सफल हुने हो त्यसको रिपोर्ट भने हामी भोलिको दिनमा लिएर आउनेछौँ। यतिखेर कबड्डी 3 फिल्म देशभर रिलिज भइरहेको छ। यदि हजुरहरूले अहिलेसम्म हेर्नुभएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्न भने नबिर्सिनुहोला। यदि हेरिसक्नु भएको छ भने कस्तो लाग्यो तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नबिर्सिनुहोला। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु र यतिखेर नेपाली कथानक चलचित्र पासवर्ड, हिरो नम्बर 1, त्यसै गरी कबड्डी 3 देशभर रिलिज भइरहेको छ भने पासवर्ड फिल्मले हालसम्म आइपुग्दाखेरि 1 करोड 70 लाखको हाराहारीमा ग्रस कलेक्सन गर्न सफल भइसकेको छ। त्यसै गरी हिरो नम्बर 1 फिल्मले 10 दिनसम्म आइपुग्दाखेरि लगभग 2.5 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्न सफल भइसकेको छ भने कबड्डी 3 फिल्म 3 दिनसम्म आइपुग्दाखेरि 5 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्न सफल भइसकेको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हस् त, धन्यवाद।